अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। बालकुमारी घटनाका मृतकका परिवार र सरकार पक्षबीच 4 बुँदे सहमति। किसानलाई सहुलियतमा वितरण गर्ने मल अभाव, गहुँ बाली लगाएका किसान मारमा। दोलखाका महिला स्वास्थ्य स्वयंसेविका नागरिकको सेवामा सक्रिय, समुदायका लागि पहिलो डाक्टर बन्दै। नयाँ वर्षमा घुम्न गएका एक पुरुषको ओखलढुङ्गामा लेक लागेर मृत्यु। जापानमा गएको शक्तिशाली भूकम्पमा परी 6 जनाको ज्यान गयो र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलद्वारा न्यूक्यासल युनाइटेड पराजित।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
रामेछाप नगरपालिकाको सार्वजनिक सुनवाई सञ्चालन हुने बारे सूचना।
रामेछाप नगरपालिकाद्वारा चालु आर्थिक वर्ष 2080-81 को प्रथम चौमासिक अवधिसम्म सञ्चालन भई गरेका विकास निर्माणका गतिविधिहरू र सेवा प्रवाहको अवस्थाका बारेमा आम नगरवासीहरूलाई सुसूचित गराउन तथा सरोकारवालाहरूका धारणा एवं पृष्ठपोषण लिनका लागि यही मिति 2080 साल पौष 19 गते बिहिबार बिहान 10 बजेदेखि रामेछाप नगरपालिका वडा नम्बर 8 माथिल्लो बजार रामेछापमा सार्वजनिक सुनवाई कार्यक्रम राखिएकोले सो कार्यक्रममा उपस्थित भइदिनु हुन आम नगरवासी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौं।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा।
बालकुमारी घटनाका मृतकका परिवार र सरकार पक्षबीच 4 बुँदे सहमति भएको छ। यसअघि मन्त्रिपरिषद बैठकले मृतकका परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरिसकेकोमा हिजो मृतक परिवारका एक एकजना सदस्यलाई रोजगारी दिने लगायत सहमति भएको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा गृह मन्त्रालय र पीडित पक्षबीच भएको सहमतिमा सरकारले थप राहत उपलब्ध गराउन पहल गर्ने, दुवै मृतकलाई शहीद घोषणाका लागि पहल गर्ने र दुवैजनाको शव परिवारले बुझ्ने उल्लेख छ। शव सम्बन्धित जिल्लामा पुर्याउने व्यवस्था पनि गृह मन्त्रालयले नै गर्ने भएको छ। गएको शुक्रबार ललितपुरको बालकुमारीमा रहेको इपिएस कोरिया शाखामा परीक्षा फारम भर्ने विषयमा प्रहरी र आवेदन दिन पुगेकाहरूबीच झडप हुँदा दुईजनाको ज्यान गएको थियो। घटनामा दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको ज्यान गएको थियो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने उपभोक्तालाई छुट बिलिङ गरिएको विद्युत खपतको महसुल बढीमा 60 किस्तासम्म तिर्न सक्ने व्यवस्था गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा हिजो साँझ बसेको प्राधिकरण सञ्चालक समिति बोर्डको बैठकले बक्यौता रकम भुक्तानी गर्न किस्ताबन्दीको व्यवस्था ल्याएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जति महिनाको छुट बिल जारी गरिएको हो त्यति नै महिनाको वा बढीमा 60 महिनाको किस्ताबन्दीको सुविधा दिने विशेष व्यवस्था बोर्डबाट गरिएको जानकारी दिनुभएको छ। विगतमा लोड सेडिङको अवस्थामा प्राधिकरणको विद्युत प्रणालीमा निरन्तर विद्युत आपूर्ति हुने डेडिकेटेड फिडर र ट्रङ्क लाइन एक सब स्टेसनबाट अर्को सब स्टेसन जोड्ने लाइनबाट विद्युत आपूर्ति दिने विद्युत आपूर्ति लिने औद्योगिक, व्यापारिक र गैर व्यापारिक वर्गका ग्राहकलाई प्रिमियम सहितको विद्युत महसुल भुक्तानीका लागि पटक पटक ताकेता एवं सार्वजनिक सूचना मार्फत अनुरोध गरिएको थियो। उक्त महसुल बुझाउन अस्वीकार गरेपछि प्राधिकरण विद्युत वितरण नियमावली 2078 विनियम 31 तथा विद्युत महसुल सङ्कलन विनियमावली 2078 को विनियम 10 बमोजिम 2080 पुस 6 गतेबाट विद्युत लाइन काट्न थालिएको थियो। सरकारले किसानलाई सहुलियतमा वितरण गर्ने मल अभाव भएको छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीले सहकारी मार्फत वितरण गर्ने मल अभाव हुँदा गहुँ बाली लगाएका किसान मारमा परेका छन्। गहुँ छर्ने बेलामा डिएपी मल नपाएका किसान अहिले युरिया मल नपाउँदा झन समस्यामा परेका छन्। पर्साका धेरै किसानले छरेको गहुँमा मल हाल्ने बेला भएको छ। ओडामा आउने थोरै मल पनि वितरणमा ढिलाइ हुने गरेको छ। वर्षेनी हुने ढिलाइ अन्त्य गर्न जनप्रतिनिधिले केही नगरेको किसान हरिलाल राउतले गुनासो गर्नुभएको छ। सरकारले किसानलाई सहुलियत दरमा मल उपलब्ध गराइरहेको दावी गरे पनि किसानले सहज रूपमा मल पाउन सकेका छैनन्। सरकारले आवश्यकता भन्दा निकै कम मात्र मल मगाउने, त्यसमाथि वितरणमा पनि ढिलाइ हुने भएकाले किसानले खेतीको समयमा मल पाउन नसकेको जिल्ला कृषि सहकारी सङ्घ पर्साका अध्यक्ष शुभ कुमार शाहले जानकारी दिनुभएको छ। साल ट्रेडिङ कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख आमोद उपाध्यायले कतै कतै बाहेक रासायनिक मलको अभाव नरहेको दावी गर्नुभएको छ। कृषि प्रधान भनिएको देशमा कृषि प्राथमिकतामा परेको छैन। परेको मूल्य तिर्न तयार हुँदा पनि किसानले आवश्यकता अनुसार मल बिउ पाउने अवस्था बनाउन नसकेका राज्यका निकायहरूले सरकारले कृषिलाई प्राथमिकतामा राखेको दावी गर्न भने छोडेका छैनन्। दोलखाका महिला स्वास्थ्य स्वयंसेविका नागरिकको सेवामा सक्रिय बनेका छन्। खोप अभियान, औषधि वितरण जस्ता धेरै काममा उनीहरू समुदायका लागि सबैभन्दा नजिकको स्वास्थ्य साथी बन्ने गरेका छन्। नागरिक बिरामी भएपछिको प्राथमिक उपचार गर्न मात्र नभई बिरामी हुनै नदिनका लागि घर आँगनमै पुगेर स्वास्थ्य सुरक्षामा सक्रिय रहने गरेका छन्। 27 वर्षदेखि स्वयंसेविकाको रूपमा नागरिकको सेवा गर्दै आउनुभएका दोलखाको बैतेश्वर गाउँपालिका 4 काभ्रेका भीमकुमारी दाहालले समुदायलाई स्वास्थ्य सेवा र सुरक्षामा थोरै भए पनि सहयोग गर्न पाएकोमा खुसी लागेको बताउनु भएको छ। स्वयंसेविकाले घर घरमा पुगेर महिला र बालबालिका सहित समुदायलाई सेवा दिइरहँदा यसले सरकारको स्वास्थ्य सेवालाई नै टेवा पुर्याइराखेको छ। योगदान अनुसारको आर्थिक प्राप्ति नभए पनि यसबाट आनन्द दिने गरेको स्वयंसेविकाहरू बताउँछन्। स्वास्थ्य कर्मीको सहज पहुँच नभएका ठाउँमा स्वास्थ्य स्वयंसेविकाले नै पहिलो स्वास्थ्य कर्मीका रूपमा समुदायलाई सेवा दिइरहेका छन्। खास गरी गर्भवती, सुत्केरी र शिशुको स्याहार सुसार, पोषण खोप, प्राथमिक उपचार, परिवार नियोजन लगायत विषयमा जनचेतना फैलाउनेदेखि योजना बनाउन समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन्। यो योगदानलाई पालिकाहरूले पनि सकेसम्म सम्मान गर्दै आएको मेलुङ गाउँपालिकाका उपाध्यक्ष गायत्री आचार्यले बताउनु भएको छ। दोलखामा कुल 1252 जना स्वास्थ्य स्वयंसेविका छन्। स्वस्थ घर, स्वस्थ टोल, स्वस्थ समाज र स्वस्थ वडा निर्माणका लागि वर्षौंदेखि खटिरहेका स्वास्थ्य स्वयंसेविकाको योगदान अनुसार आर्थिक रूपमा प्रतिफल भने पाउन नसकेको समाजका अगुवाहरू पनि स्वीकार्छन्। आकर्षक तलब पाउने गरी युरोपको रोजगारीमा पठाइदिन्छु भन्दै 19.5 लाख रुपैयाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पदम कुमारी श्रेष्ठसहित दुईजनालाई 19,60,000 रुपैयाँ ठग्ने मार्स म्यानपावरका सञ्चालक समेत रहेका काभ्रेको पनौती नगरपालिका 1 का जयराम पौडेललाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनले युरोप पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने भन्दै प्रति व्यक्ति 20 लाख रुपैयाँका दरले रकम मागेका थिए, तर 19,60,000 रुपैयाँ लिएपछि फरार भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। पक्राउ परेका पौडेललाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचलमा पठाइएको प्रहरीले जनाएको छ। आकर्षक तलबमा विदेश पठाइदिन्छु भनेकै भरमा पैसा नदिन पनि प्रहरीको आग्रह छ। दोलखाको सैलुङ गाउँपालिकामा टाउको छुट्टिएको अवस्थामा फेला परेको शवको पहिचान भएको छ। सैलुङ गाउँपालिका 5 काटाकुटीमा हिजो बिहान फेला परेको सो शवको पहिचान भएको हो। सो शव सैलुङ 4 को मागा पौवाका अन्दाजी 18-19 वर्षीय भीष्म भण्डारीको भएको दोलखा प्रहरीले जानकारी दिएको छ। भण्डारी हिजो बिहान काटाकुटीको वीरेन्द्र मावि नजिकै बजिनी खोल्सामा फेला परेका थिए। भण्डारीको टाउकोमा गम्भीर चोटपटक लागेको, देब्रे हातको 3वटा औँला समेत नभएको र दायाँ हातको बुढी औँला र चोर औँलाको बीचमा चिरेको जस्तो देखिएको छ। घटना 4-5 दिन अगाडि भए पनि हिजो बिहान मात्रै शव फेला परेको थियो। प्रहरीले अनुसन्धान गर्ने क्रममा घटनास्थलभन्दा केही माथि रगत लागेको अवस्थामा चस्मा फेला पारेको छ। घटनाको प्रकृति हेर्दा ती युवकको हत्या भएको जस्तो देखिए पनि कुनै क्लु फेला नपरेको दोलखा प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दीपक खड्काले जानकारी दिनुभएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको दोलखा प्रहरीले जानकारी दिएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गामा लेक लागेर एक पुरुषको मृत्यु भएको छ। ओखलढुङ्गाको खिचदेम्बा गाउँपालिका 3 खिजी चण्डेश्वरीका 53 वर्षीय जित बहादुर सुनुवारको लेक लागेर हिजो मृत्यु भएको हो। अंग्रेजी नयाँ वर्ष 2024 को पहिलो दिन घरबाट साथीहरूसँग घुम्न निस्किएका सुनुवारलाई पिके जाने क्रममा सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा पर्ने खिच्देम्बा 9 भुलभुलेमा लेक लागेको थियो। लेक लागेर एक्कासी बेहोस भई ढलेका सुनुवारको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी प्रहरी निरीक्षक बालिस्टर सिंहले जानकारी दिनुभएको छ। सुनुवारसहित खिजिदेम्बाका युवाहरू नयाँ वर्षको अवसर पारेर यस क्षेत्रकै प्रमुख पर्यटकीय क्षेत्र थोलेदिम्बा भुलभुले हुँदै पिके डाँडासम्मको यात्रामा थिए। घुम्न हिँडेका मध्येका एकजनाको बाटैमा मृत्यु भएको घटनामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। इलाका प्रहरी कार्यालय खिजी फलाटेबाट खटिएको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। कठाङ्ग्रिदो चिसोका कारण लेकाली क्षेत्रको जनजीवन कष्टकर बनेको छ। बझाङमा जयपृथ्वी नगरपालिकाको जेसीबी वडा नम्बर 9 स्थित सिमखेतमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। हिजो राति करिब 9:30 बजे भएको दुर्घटनामा चालक बिथडचिर गाउँपालिका 6 का 30 वर्षका प्रकाश कठायतको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी निरीक्षक दिपेश चौधरीले जानकारी दिनुभएको छ। जेसीबी बस पार्कबाट नगरपालिकाको कार्यालय जाने क्रममा दुर्घटना भएको थियो। शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको बझाङ प्रहरीले जानकारी दिएको छ। लोपोन्मुख वन्यजन्तु पोथी रेड पाण्डा इलामको स्कन्दपुर गाउँपालिका 5 जौबारीमा मृत अवस्थामा फेला परेको छ। स्थानीय प्रज्वल भट्टराईका अनुसार गैरीवास रोड नजिक वृक्षारोपण गरिएको क्षेत्रमा तारबार गर्ने क्रममा पोथी रेड पाण्डा मृत फेला परेको हो। स्कन्दपुर गाउँपालिका पशु शाखाका प्रमुख सबिन भट्टराईका अनुसार सो रेड पाण्डालाई स्कन्दपुर गाउँपालिका पशु सेवा शाखा, स्कन्दपुर सब डिभिजन, देउराली, चोयाटार सामुदायिक वन उपभोक्ता समिति, प्रहरी चौकी तथा स्थानीयको रोहबरमा शव परीक्षणका लागि भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र इलाम पठाइएको छ। जौबारी भारत नजिक पर्दछ। खुल्ला सिमानाका कारण रेड पाण्डाको तस्करी हुँदै आएको स्थानीयले बताउँछन्। स्कन्दपुर गाउँपालिकाको जौबारी, जमुना, जोयाटार लगायत स्थानमा रेड पाण्डा पाइन्छ। रेड पाण्डा संरक्षणमा केही संस्था क्रियाशील रहे पनि लक्षित उद्देश्य हासिल नभएको उनीहरूको गुनासो छ। केही समय अघि पनि त्यहाँ मृत अवस्थामा रेड पाण्डा फेला परेको थियो। समाचारको क्रममा मौसम समाचार। नेपालमा अहिले पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ भने तराईका अधिकांश स्थानहरूमा हुस्सु लागेको अवस्था छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति भने कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। जापानमा गएको भूकम्पमा परी 6 जनाको ज्यान गएको छ। स्थानीय समयअनुसार हिजो बेलुकी 4:30 बजे जापानको मुख्य टापु होन्सुको पश्चिमी तटमा रहेको इसिकावा प्रान्तलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी 6 जनाको मृत्यु भएको हो। भूकम्पपछि सुनामीको चेतावनी दिइएपछि तटीय क्षेत्रमा बसोबास गर्ने हजारौं मानिसहरू त्यहाँको विस्थापन केन्द्रमा बसिरहेका छन्। जापानी सेनाले उनीहरूलाई खाना, पानी र कम्बल लगायतका सामग्रीहरू हस्तान्तरण गरिरहेको छ। यसैबीच भूकम्प प्रभावित जापानलाई कुनै पनि सहयोग गर्न आफू तयार रहेको अमेरिकी राष्ट्रपति जो बाइडनले बताउनु भएको छ। इजरायली सेनाले गाजामा द्वन्द्व सन् 2024 सम्म जारी रहने बताएको छ। नयाँ वर्षको सन्देश दिँदै इजरायल डिफेन्स फोर्स आइडिएफले द्वन्द्व यो वर्षभरि नै चल्न सक्ने भएकाले सेनाको तैनाथी समायोजन गरिएको बताएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा अक्टोबर 7 देखि चलेको द्वन्द्वमा परी 21,978 व्यक्तिको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र इजरायली आक्रमणमा परी 156 जनाको मृत्यु भएको छ भने 246 जना घाइते भएका छन्। र समाचारको अन्त्यमा खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले 3 अङ्कको अग्रता लिएको छ। गैराती भएको खेलमा न्यू क्यासललाई 4-2 गोलले पराजित गर्दै लिभरपुलले दोस्रो स्थानमा रहेको एस्टन भिल्लालाई 3 अङ्कले पछाडि छाडेको हो। घरेलु मैदानमा उत्रिएको लिभरपुलका लागि मोहम्मद सलाहले 2 तथा कर्टिस जोन्स र कोडी गाक्पोले 1-1 गोल गर्नुभयो। 20 खेलपछि लिभरपुलको 45 अङ्क छ। समान खेल खेलेको एस्टन भिल्लाको 42 अङ्क छ। 19 खेलबाट 40 अङ्क भएको म्यान्चेस्टर सिटी तेस्रोमा छ। प्रिमियर लिगको यो सिजन सलाह सर्वाधिक गोलकर्ताको सूचीमा पहिलो नम्बरमा उक्लिनु भएको छ। उहाँले 14 गोल र 8 असिस्ट गर्नुभएको छ। दोस्रो स्थानमा रहेका म्यान सिटीका हालान्डको नाममा 14 गोल र 4 असिस्ट रहेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदा यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। बालकुमारी घटनाका मृतकका परिवार र सरकार पक्षबीच 4 बुँदे सहमति। किसानलाई सहुलियतमा वितरण गर्ने मल अभाव, गहुँ बाली लगाएका किसान मारमा। दोलखाका महिला स्वास्थ्य स्वयंसेविका नागरिकको सेवामा सक्रिय, समुदायका लागि पहिलो डाक्टर बन्दै। नयाँ वर्षमा घुम्न गएका एक पुरुषको ओखलढुङ्गामा लेक लागेर मृत्यु, चिसोका कारण लेकाली क्षेत्रको जनजीवन कष्टकर बन्दै। जापानमा गएको शक्तिशाली भूकम्पमा परी 6 जनाको ज्यान गयो र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलद्वारा न्यूक्यासल युनाइटेड पराजित। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।